साथीहरू, welcome back to my channel। आज पनि फेरि म आएको छु एउटा नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के को बारेमा हुनेछ भनेर चाहिँ तपाईँले मेरो EB-3 भिजामा चाहिँ भिजा रेट्रोग्रेसनले कसरी इम्प्याक्ट पार्छ भन्ने भिडियो चाहिँ एकदमै धेरै मन पराइदिनु भएको थियो। अनि मेरो टिकटकको एन्क्लेक्स रिलेटेड भिडियोहरूमा पनि एकदमै धेरै कमेन्टहरू आएको छ, एन्क्लेक्स रिलेटेड कुराहरू लिएर चाहिँ भिडियोहरू बनाउनु न भनेर मलाई पर्सनल्ली म्यासेजहरू पनि आइरहेको छ। सबै कुरालाई चाहिँ मैले अब इन्डिभिजुअलाइज म्यासेज चाहिँ रिप्लाई गर्न नसक्ने भएको भएर चाहिँ यो भिडियो चाहिँ स्टार्ट गरेको हो। तपाईँ युएसआरएन हुनको लागि चाहिँ के के प्रोसेस गर्नुपर्छ, तपाईँलाई कस्तो क्राइटेरियाहरू चाहिन्छ भन्ने चाहिँ मैले स्टेप बाई स्टेप चाहिँ म तपाईँलाई बुझाउने छु। फर्स्टमा भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो ब्याकग्राउन्डबाट जान चाहन्छु। मेरो नाम चाहिँ इच्छा काफ्ले हो। मैले मेरो एजुकेसन ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ पिसिएल नर्सिङ मैले सिटिइभिटीबाट पास गरेको हो। 13-17, 13-16 चाहिँ मेरो पिसिएल ब्याच हो। अनि मैले चाहिँ मन्थ जति चाहिँ मैले एज अ पिडियाट्रिक नर्स चाहिँ काम गरेँ। अनि त्यो पछि चाहिँ मैले ब्याचलर चाहिँ 2018बाट चाहिँ 2022सम्म चाहिँ बिएन गरेँ। त्यो पछि चाहिँ 2023को मार्चतिर चाहिँ, अप्रिल, मार्च 29मा चाहिँ मैले इक्जाम दिएको हो, होइन। मेरो ब्याकग्राउन्ड चाहिँ यही नै हो, तर म अहिले नेपालमै छु। रेट्रोग्रेसनको कारणले गर्दाखेरि चाहिँ मलाई इम्प्याक्ट पारिरहेछ। म एज अ इन्चार्ज काम गरिराखेको छु है त। अहिलेको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले एन्क्लेक्स इक्जाम दिनको लागि के कस्तो क्राइटेरिया हुनुपर्छ अनि कसरी प्रोसेसिङ गर्ने भन्ने बारेमा रहनेछ। यो कुराहरू चाहिँ मेरो पर्सनल एक्सपिरियन्सको बेसमा हुनेछ। र अहिले चाहिँ अब अलमोस्ट 2 वर्ष भइसक्यो मैले इक्जाम दिएको। अनि त्यतिखेर चेन्ज भएको छ या छैन चाहिँ थाहा छैन, तर यो चाहिँ यही नै प्रोसेसिङहरू हुन्छ होला है। तपाईँसँग चाहिँ के के हुनुपर्छ भनेर, क्राइटेरियाहरू चाहिँ के के हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ ग्रेजुएट हुनु पऱ्यो, होइन, नर्सिङ स्कुलबाट। अनि तपाईँसँग चाहिँ एक्टिभ नेपाल नर्सिङ लाइसेन्स हुनु पऱ्यो। अनि त्यो पछि चाहिँ अब तपाईँले चाहिँ सिजिएफएनएक्स प्रोसेसिङ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब यसले चाहिँ के गर्छ भन्दा तपाईँको नेपालमा भएको डिग्रीलाई चाहिँ युएसको सँग चाहिँ इभ्यालुएट गर्ने काम गर्छ, होइन। तपाईँ चाहिँ यो इक्जामको लागि चाहिँ इलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन भनेर चाहिँ उसले चाहिँ इभ्यालुएट गर्ने काम गरेको हुन्छ। यसको लागि चाहिँ हामीले छुट्टै अकाउन्ट बनाउनु पर्ने हुन्छ। यसको अकाउन्ट कसरी बनाउने, के गर्ने भनेर यसको बारेमा तपाईँलाई भिडियो चाहिएको छ भने पनि कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा लिएर आउने ट्राई गर्छु। अनि फर्स्टमा चाहिँ तपाईँले यो सिजिएफएनएक्समा गएर अकाउन्ट क्रिएट गर्नुभयो। अनि त्यसपछि चाहिँ त्यसमा तिनवटा फर्म हुन्छ। अनि यो अकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ तपाईँले सिजिएफएनएक्सको अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले $420 चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ अकाउन्ट क्रिएट गर्नको लागि। सर्टेन फर्महरू हुन्छ कि यसमा मेनली चाहिँ तिनवटा फर्म हुन्छ। एउटा भनेको तपाईँको चाहिँ अब स्कुल लेभलको सर्टिफिकेटहरू हुन्छ नि, स्कुल लेभल या प्लस टू लेभलको सर्टिफिकेट हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको नर्सिङ कलेजमा जान्छ। तपाईँको चाहिँ सिजिएफएनएक्सले चाहिँ मार्क्स इन आवर्समा मागेको हुन्छ क्या, तपाईँले कुन कुन सब्जेक्टहरू पढ्नुभयो त्यसको लागि। अनि अर्को भनेको चाहिँ अर्को फर्म चाहिँ तपाईँले के गर्नुपर्छ भने नेपाल नर्सिङ काउन्सिललाई चाहिँ पठाउनु पर्ने हुन्छ कि तपाईँले नेपाल नर्सिङ काउन्सिलमा चाहिँ एउटा भेरिफिकेसन के अरे लेटर लेखेर चाहिँ अनि विथ पासपोर्ट अनि तपाईँको नर्सिङ रिलेटेड सबै डकुमेन्टहरू लेखेर अनि एसबिआई ब्याङ्कको अकाउन्टमा चाहिँ 3500 राखेर चाहिँ तपाईँले चाहिँ नेपाल नर्सिङलाई चाहिँ लेटर लेखेर पठाएर चाहिँ दिनुपर्ने हुन्छ। अनि उहाँले चाहिँ 15 डेज अथवा चाहिँ 30 डेजमा चाहिँ एउटा लेटर लेखेर दिनुहुन्छ। त्यहाँ चाहिँ नेपाल नर्सिङ काउन्सिलले लेखेको लेटरहरू, बनाएको डकुमेन्टहरू चाहिँ केही पनि बिग्रेको हुँदैन कि, किनभने कति धेरैजना मान्छेहरू नेपाल नर्सिङबाट त्यही लेटर लेखेर गइसकेको हुन्छ नि, त्यही भएर केही मिस्टेक हुँदैन त्यहाँ चाहिँ। मेनली मिस्टेक हुने भनेको यो कलेजसँग रिलेटेड डकुमेन्टहरूमा चाहिँ एकदमै मिस्टेक हुन्छ कि कहिलेकाहीँ time in marks in hour अथवा चाहिँ त्यस्तो मागेको हुन्छ सिजिएफएनएक्सले चाहिँ। सबै कलेजहरूले त्यस्तरी नदिने भएको भएर चाहिँ मेरो केसमा चाहिँ त्यस्तो भएन, तर मेरो साथीहरूको चाहिँ यो एउटा डकुमेन्टहरू पनि चार पाँचचोटि पठाउनु पर्ने भएको थियो, एप्रुभ नभएर एकदमै गाह्रो भएको थियो। त्यही भएर यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै धेरै ध्यान पुऱ्याउनु पर्ने हुन्छ, होइन। अनि तपाईँले चाहिँ स्कुलको र यो नर्सिङ कलेजको चाहिँ इन्भेलप गरेर चाहिँ डिएचएल गरेर पठाउनु पर्ने हुन्छ। सिजिएफएनएक्सको त्यहाँ लोकेसन दिएको हुन्छ, त्यो फर्मको तल फिलिपिनिया भनेर पठाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ डिएचएल गरेको अराउन्ड 5000 लाग्छ एउटा डकुमेन्टको। नर्सिङ काउन्सिलको डकुमेन्ट पनि 3500। नेपाल नर्सिङ काउन्सिलमा तपाईँले एसबिआई ब्याङ्कबाट भाउचर भरेर पुऱ्याउनुहुन्छ। अनि तपाईँलाई कति टाइममा बोलाउँछ, अनि त्यो लिएर आइसकेपछि त्यो पठाएको नि 5000 नै लाग्छ, होइन। त्यो पठाइसकेपछि चाहिँ तपाईँको सिजिएफएनएक्सको अकाउन्टमा पनि तपाईँलाई डिएचएल गर्दाखेरि एउटा कोड दिएको हुन्छ। त्यो कोडलाई ट्र्याक गरेर हेरेपछि तपाईँको डकुमेन्ट कहाँ पुग्यो, बाटोमा छ कि कहाँ छ, उहाँ पुग्यो कि पुगेन, रिसिभ भयो कि भएन भनेर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सिजिएफएनएक्स एप्रुभ हुने चाहिँ इन्डिभिजुअलमा चाहिँ भेराइ हुनसक्छ, होइन। कसैको चाहिँ 3 टु 6 मन्थमा सिजिएफएनएक्स एप्रुभ हुन्छ, कसैको चाहिँ एकदमै धेरै टाइम लाग्न पनि सक्छ, होइन। अनि सिजिएफएनएक्सको अकाउन्टमा तपाईँले चाहिँ फर्स्टमा चाहिँ रेड, येल्लो र ग्रिन गरेर तिनवटा कलर कोडिङ हुन्छ। रेड भनेको चाहिँ तपाईँको डकुमेन्ट चाहिँ पुगेको छैन अथवा चाहिँ पुगे पनि हेरेको छैन अथवा चाहिँ उनीहरूले भएको क्राइटेरिया मिट भएको छैन भनेर चाहिँ हुन्छ। तपाईँलाई मेलहरू पनि आउँछ, होइन। अनि येल्लो भनेको चाहिँ तपाईँको पुगिसक्यो, अन the way प्रोसेसिङमा छ भनेर चाहिँ बुझिन्छ, होइन। अनि ग्रिन भनेको चाहिँ एप्रुभ भयो भनेर हुन्छ। तपाईँको सिजिएफएनएक्स एप्रुभ भइसकेपछि तपाईँलाई चाहिँ अफिसियली मेल आउँछ। मेल आइसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बोर्ड अफ नर्सिङ चुज गर्नुपर्ने हुन्छ। यसमा बोर्ड अफ नर्सिङ चुज गर्नु पर्दाखेरि चाहिँ अब युनाइटेड स्टेट्सको चाहिँ डिफ्रेन्ट स्टेटहरूमा चाहिँ डिफ्रेन्ट रुलहरू हुनसक्छ। मैले चाहिँ आफूले Texas board of nursing choose गरेको भएर चाहिँ यसमा बोर्ड अफ नर्सिङ चुज गर्नुभन्दा अगाडि चाहिँ एउटा इक्जाम दिनुपर्ने हुन्छ। एउटा चाहिँ जुरी इक्जाम भन्ने हुन्छ। त्यो इक्जाम चाहिँ अनलाइन बेस इक्जाम हो, हामीले घरमै बसेर दिन सकिन्छ। त्यसमा चाहिँ पास भइसकेपछि मात्र बोर्ड अफ नर्सिङ चाहिँ चुज गर्न सकिन्छ। अनि बोर्ड अफ नर्सिङ चुज गर्दाखेरि अब हामीले यो सिजिएफएनएक्समा पेमेन्ट गर्ने अमाउन्टहरू छ नि, सबै हाम्रो क्रेडिट कार्डबाट मात्रै पेमेन्ट गर्नुपर्ने हुन्छ कि। अनि युएसमा तपाईँको कोही मान्छे युएसमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ, उहाँले पेमेन्ट गर्नुभयो भने सजिलो हुन्छ। कतिपय कुराहरूमा चाहिँ हाम्रो यहाँबाट चाहिँ त्यो हाम्रो $1000 मात्रै, वान इयरमा $1000 मात्रै युज गर्नु मिल्ने हुन्छ, होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ सबै अमाउन्टहरू तिर्न नमिल्ने, त्यस्तो भएर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। मेरो केसमा नि यो बोर्ड अफ नर्सिङको बेलामा चाहिँ एकदमै स्ट्रेसफुल भएको थियो। अनि यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ पेमेन्ट गर्छ भनेर चाहिँ त्यो पालोमा चाहिँ ब्याङ्कले चाहिँ पेमेन्ट नगर्ने के त्यस्तै भइरहेको थियो, होइन। कति अगाडिको अगाडिको हुन्छ नि, जुन इक्जाम दिने साथीहरू अथवा चाहिँ मभन्दा पछाडिको इक्जाम दिने साथीहरूको चाहिँ त्यो ब्याङ्कले पेमेन्ट गर्नु रहेछ, तर अलमोस्ट अल सबैजनाको मान्छेहरू युएसमै भएको हुनुहुँदो रहेछ। एकदमै पनि मान्छे नभएको हुनुहुँदो रहेछ क्या। जस्तै मेरो केसमा पनि त्यस्तै नै परिरहेको थियो। अनि पछि पछि कसरी चाहिँ मेरो बल्ल बल्ल म्यानेज भयो, होइन। अनि हाम्रो बोर्ड अफ नर्सिङ चुज गर्दाखेरि चाहिँ हाम्रो यो नक्सलको चाहिँ यो पुलिस हेड क्वार्टर छ नि, त्यसमा गएर बायोमेट्री गर्नुपर्ने हुन्छ। अनि पुलिस रिपोर्टहरू गराएर चाहिँ तपाईँले बोर्ड अफ नर्सिङ चुज गर्नुहुन्छ। बोर्ड अफ नर्सिङको एप्रुभल रेट भनेको चाहिँ अब यो पनि विदिन 3 मन्थमा चाहिँ एप्रुभ हुन्छ। कसैको चाहिँ त्योभन्दा धेरै पनि लाग्न सक्छ, तर कसैको थोरै पनि लाग्छ, होइन। अनि यो बोर्ड अफ नर्सिङ एप्रुभ भइसकेपछि चाहिँ तपाईँलाई मेल आउँछ। मेल आइसकेपछि तपाईँले चाहिँ पियर्सन भ्यूमा चाहिँ अकाउन्ट रजिस्टर गर्नुपर्छ। पियर्सन, हाम्रो इक्जाम चाहिँ पियर्सन भ्यूबाट नै इक्जाम दिनुपर्ने हुन्छ, होइन। हाम्रो कम्प्युटर बेस इक्जाम हो, होइन। त्यसमा चाहिँ अब कम्प्युटरले नै एनालाइज गरेको हुन्छ यो पास रेट अथवा चाहिँ फेल रेट भनेर। त्यही भएर हामीले पियर्सन अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र पियर्सन अकाउन्ट क्रिएट गर्नलाई नि सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ। तर अमाउन्टको चाहिँ एक्ज्याक्ट मलाई अलिकति लामो पिरियड भएको भएर मलाई थाहा भएन कति अमाउन्ट पेमेन्ट गर्नुपर्छ भनेर। अनि अर्को भनेको चाहिँ अब तपाईँले पियर्सन भ्यूको अकाउन्ट क्रिएट गर्नुभयो, अनि के अरे, अकाउन्ट क्रिएट गर्नुभयो भने चाहिँ त्यो इक्जामको लागि चाहिँ तपाईँले चाहिँ त्यो पियर्सन अकाउन्ट क्रिएट गर्नुभयो। अनि त्यसपछि अथोराइजेसन टेस्ट भन्छ के, एटिटी भन्छ, होइन। त्यो एटिटी चाहिँ अथोराइजेसन फर टेस्ट भनेको चाहिँ एटिटी चाहिँ त्यसको लागि चाहिँ पियर्सन भ्यूमा चाहिँ तपाईँले चाहिँ अकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ तपाईँको चाहिँ एटिटीको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। अनि एटिटी भनेको चाहिँ अथोराइजेसन फर टेस्ट हो। यो चाहिँ अब अहिले चाहिँ विदिन हाम्रो बेलामा चाहिँ विदिन the 6 मन्थमा चाहिँ इक्जाम दिनुपर्ने थियो, तर अहिले चाहिँ विदिन 6 मन्थमा चाहिँ इक्जाम दिन सकिन्छ, होइन। अनि अब अथोराइजेसन टेस्ट आइसकेपछि, तपाईँको एप्रुभ भइसकेपछि चाहिँ अब चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ, डेट एन्ड टाइम चाहिँ सेट गर्नु, चुज गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ यो एनक्लेक्सको इक्जाम चाहिँ नेपालमा चाहिँ ठाउँ छैन। त्यही भएर चाहिँ हामीले इन्डियामा अथवा इक्जाम चाहिँ यसको लागि पनि सिट छ कि छैन, त्यहाँ अभाइलेबल सिट छ कि छैन भनेर पनि हुन्छ। नोइडामा परेको थियो, नोइडा सेक्टर 16मा परेको थियो। अनि त्यो पछि चाहिँ तपाईँ इक्जाम दिन जानुहुन्छ। इक्जाम दिन जाँदाखेरि चाहिँ अब मैले मेरो प्रिभियस भिडियो एन्क्लेक्स रिलेटेड एक्सपिरियन्स मैले र दिपा दिदीले सेयर गरेको भिडियोमा नै भनेको थिएँ। इक्जाम चाहिँ 2 टु 3 आवर्समा अथवा 2 टु 3 आवर्समा चाहिँ तपाईँले चाहिँ यो के अरे पियर्सन भ्यू ट्रिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ, जसमा चाहिँ गुड पपअप र ब्याड पपअप भन्ने हुन्छ। यसमा चाहिँ 99% चाहिँ स्योर हुन्छ, एकुरेट हुन्छ यो रिजल्ट। मैले पनि त्यही क्विक रिजल्ट हेरेर नै म स्योर भएको थिएँ, तर अफिसियल रिजल्ट आउनलाई चाहिँ 48 to 72 hours चाहिँ लाग्छ। अफिसियल रिजल्टसम्म कुर्नलाई चाहिँ अलिकति इक्जाम दिएर आइसकेपछि चाहिँ अलिकति त्यो कुर्न सक्ने क्यापासिटी चाहिँ अलिकति हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो पियर्सन भ्यूलाई ट्रिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा ब्याड पपअप र गुड पपअप भनेर हुन्छ। मैले तपाईँले यता साइडमा ब्याड पपअप र गुड पपअप भनेको के हो, कस्तो हुन्छ भनेर नि मैले तपाईँलाई बुझाउने छु। अनि मैले चाहिँ टेक्सस किन चुज गरेँ भने, टेक्सस बोर्ड चुज गर्नु भनेको चाहिँ अब सबै स्टेटमा म नेपालबाट जाने भएको भएर मसँग सोसल सेक्युरिटी नम्बर थिएन। अनि अर्को भने एकचोटि मात्रै इक्जाम दिने क्राइटेरियाहरू हुनसक्छ, कसैको तिनचोटि इक्जाम दिने, कसैको एकचोटि मात्रै इक्जाम दिन पाउने हुन्छ। टेक्सस बोर्ड, अरू बोर्ड पनि हुनसक्छ होला, न्युयोर्क बोर्ड, यस्तोहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोसल सेक्युरिटी नभए पनि इक्जाम दिन पाइन्छ। र अर्को भनेको चाहिँ अब सोसल सेक्युरिटी हुँदैन। अनि अर्को भनेको चाहिँ इक्जाम चाहिँ एकचोटिमै पास हुन्छ हुन्न भन्ने चाहिँ थाहा हुँदैन नि त। कति कुराहरू पढेर गए पनि अब नहुनसक्छ या एकचोटिमै पास हुन पनि सक्छ। त्यस्तो क्राइटेरियाहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ टेक्सस बोर्ड चुज गरेको हो। रिसोर्सेसहरू के के युज गरेँ भनेर मैले प्रिभियस भिडियो पनि बनाएको छु, तर यो एन्क्लेक्स कसरी प्रोसेसिङ गर्ने, इक्जामसम्म पुगेको भिडियो यहीँ भयो। मैले रिसोर्सेस, मेनली रिसोर्स भनेको चाहिँ सनरोड्स बुक नै हो। सबैजनाले त्यही नै गर्छन्, तर मलाई चाहिँ त्यति धेरै आइडिया थिएन फर्स्टमा। मैले चाहिँ अहिलेको बहिनीहरूलाई चाहिँ एकदम धेरै स्ट्रेस हुन्छ भनेर मैले कति भिडियोहरू पनि बनाएको छु। आफूलाई अलिकति दुःखै परिरहेको थियो होइन, कसरी पढ्ने के भनेर थाहा नपाएको भएर। पढ्न त जसले नै पढिहाल्छ, तर अलिकति सिस्टमेटिक वेले चाहिँ पढ्यो भने चाहिँ अलिकति इफोर्ट कम हुन्छ नि त। त्यही भएर अनि पढ्नको लागि चाहिँ त्यही नै त्यो पिरामिडहरू मात्र पढ्नु होला। अनि रेडले हाइलाइट गरेको चाहिँ एकदमै त्यो चाहिँ घोक्नु नै, अरू चाहिँ एकदमै सबै पढेर चाहिँ सकिँदैन, अलिकति बुझ्न ट्राई गर्ने। अनि मेनली चाहिँ त्यही नै हो, मैले चाहिँ बुक पढ्ने। बुक पढ्दा पढ्दा अल्छी लाग्यो भने चाहिँ क्वेसन चाहिँ आर्चर र युवल्डलेको हो। अनि कहिलेकाहीँ अल्छी लाग्छ नि त पढ्दा पढ्दा, अनि पढ्दा पढ्दा अल्छी लाग्यो भने चाहिँ सारा नर्स र सिम्पल नर्सिङ चाहिँ एकदम मेरो बेस्ट फेभरेट नै भएको थियो त्यो टाइममा होइन। त्यो भिडियोहरू एकदमै एकदमै रमाइलो हुन्छ, तपाईँहरूले इन्जोय गरेर हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो, तपाईँहरूलाई इक्जामको लागि अल the best. अरू पनि तपाईँलाई सिजिएफएनएक्स अकाउन्ट कसरी क्रिएट गर्ने, बोर्ड अफ नर्सिङ अकाउन्ट कसरी क्रिएट गर्ने, नेपाल नर्सिङ काउन्सिलमा जाँदाखेरि कसरी लेटर कसरी लेख्ने भन्ने कुराहरूको बारेमा भिडियो चाहेको छ। मेरो भिडियोहरू मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अरू पनि तपाईँलाई योसँग एन्क्लेक्स इक्जाम कसरी दिने भन्ने प्रोसेसिङ, यो एन्क्लेक्स इक्जामसँग केही रिलेटेड कुराहरू छ भने पनि सबै कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यसको बारेमा भिडियो बनाउँदै जानेछु। Okay, bye, love you all.